नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको यस राष्ट्रिय आर्थिक बहस 2.0मा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। महासङ्घ र यसका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मेरो जीवनको कैयौँ वर्ष कानुन र न्याय क्षेत्रको बहसमा बित्यो, त्यसैले बहस शब्द मेरो लागि अति नै प्रिय छ। मलाई अटल विश्वास छ, यस महासङ्घले आर्थिक क्षेत्रको बहसलाई नेतृत्व गरेर मुलुकलाई नवीनतम र सकारात्मक आर्थिक दिशा प्रदान गर्नेछ। यहाँ मन्त्रीज्यूहरू र अन्य वक्ताहरूले धेरै तथ्याङ्कहरू प्रस्तुत गरिसक्नु भएको छ। सहकार्यमा आधारित विचार, गहन विश्लेषण, बहस र त्यसबाट निस्किने निष्कर्ष नै उदार समाज र दिगो विकासका आधार स्तम्भ हुन्। यी चरणहरू पार गरेर हुने निर्णयले नै मुलुकलाई विश्व सामु एक नवीन उचाइमा पुर्याउनेछ। मुलुकको विकासमा निजी क्षेत्रको योगदान कति उल्लेख्य र मजबुत छ भन्ने हाम्रा तथ्याङ्कहरूले बारम्बार प्रमाणित गरेका छन्। कुल गार्हस्थ्य उत्पादनमा होस्, निर्यातमा होस्, रोजगारी सिर्जनामा होस् या करदाताका रूपमा निजी क्षेत्रको योगदान सधैँ अग्रणी छ। त्यसैले उद्योगी व्यवसायीहरूलाई म आर्थिक समृद्धिको जगका विशाल ढुङ्गाहरू ठान्दछु, जसमाथि समग्र मुलुकले समृद्धिको धरहरा अडिनेछ। समृद्ध, सम्मानित र सभ्य मुलुक निर्माणको बाटो शान्ति र सहकार्य मात्र सम्भव छ। आज म तपाईहरूसँग देशको आर्थिक अवस्थाबारे कुनै अलमल नगरी सिधा र इमान्दार कुरा गर्न चाहन्छु। नेपाल निरन्तर रूपान्तरणको आन्दोलन र सङ्क्रमणको प्रसव पीडाबाट गुज्रिरहेको तथ्य तपाईहरूलाई अवगत र अनुभूति दुवै छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि हाम्रो अर्थतन्त्रको जग रेमिट्यान्स, प्राकृतिक स्रोत, पर्यटन बलियो हुँदाहुँदै पनि संरचनागत कमजोरी र पुँजी पलायनका कारण मेहनत अनुसारको फल पाउन सकिरहेका छैनौँ। युवाहरूले देशमा काम पाउन नसकेर विदेशिनु परेको, उद्योग धन्दामा लगानी बढ्न नसकेको, ब्याङ्कहरूको ऋण नउठ्ने समस्याले समग्र बजारमा एक किसिमको निराशा छाएको यथार्थलाई सरकारले स्वीकार गर्दछ। हामीले पछिल्ला दशकहरूमा धेरै हन्डर ठक्कर खाएका छौँ। सशस्त्र द्वन्द्व, भूकम्प, महामारी, बाढी पहिरो, यी प्रत्येक अप्ठ्यारासँग हामी मिलेर जुध्यौँ। तर अहिलेको चुनौती फरक छ। यो आत्मविश्वास र सुशासनसँग जोडिएको छ। भर्खरैको भदौको जेनजी आन्दोलनले नेपाललाई के सह्य छ के असह्य छ भन्ने कुरा खुला लक्षण रेखा स्थापित गरेको छ। यो युवा पुस्ताको प्रष्ट सन्देश हो। भ्रष्टाचार, दलगत लेभी र कमिसनको सञ्जाल सह्य छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन। यो आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै औद्योगिक व्यापारिक क्षेत्रमा गरेको आक्रमण हामीलाई अस्वीकार्य छ। उक्त घटनापछि मर्माहत भएको निजी क्षेत्रलाई जेनजी आन्दोलनमा घाइते युवाहरूलाई झैँ तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकार कुनै कसर बाँकी राख्ने छैन भन्ने म पुनः विश्वास दिलाउन चाहन्छु। गत भदौ 23 र 24 गतेको आन्दोलनले एक नवीन म्यान्डेट दिएको छ। नेपाल अब एक पछौटे मुलुकको यथास्थितिमा बस्न सक्दैन। अब आम युवा, आम नेपालीले अग्रगामी दिशामा देशलाई लिएर जानु बाहेक हामीसँग विकल्प छैन। यो आन्दोलन आर्थिक, सामाजिक अग्रमनकै लागि भएको थियो। यी चुनौतीहरू सामना गर्न हामीले प्रष्ट कार्यदिशा लिएका छौँ। हामीलाई समृद्ध अर्थात् सबै क्षेत्रको सामूहिक वृद्धिका लागि सप्रेने बाहेक अझै बिग्रने छुट छँदै छैन। हामी विगतलाई टेकेर अगाडि बढ्नेछौँ, तर विगतमा फर्कन सक्दैनौँ। सुशासन कुनै पनि मुलुकको सामाजिक न्याय र आर्थिक वृद्धिको पूर्व शर्त हो। राजकीय सम्पत्तिमा पनि माथि राजनैतिक आवरणमा भएका लुट र निजी क्षेत्रमा लादिएका शङ्का र दोहनकारी सङ्कटपूर्ण प्रणालीमाथि हामी सजग छौँ। कानुनको शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी राख्दैन। सुरक्षाको प्रत्याभूति दिन सम्पूर्ण शक्तिका साथ सरकार लागेको छ। तपाईहरूका पीर मर्का हाम्रै पीर मर्का हुन्। उद्योगी व्यवसायीहरू केवल राज्यका कर मात्र तिरिरहेका हुँदैनन्। उनीहरूको ठूलो जनसङ्ख्यालाई रोजगारी, सामाजिक सुरक्षाको सुनिश्चितता दिएर राज्यको ठूलो दायित्व पनि वहन गरिदिएका हुन्छन्। तसर्थ उद्योग व्यवसायी बिना देश बन्दैन। उद्योगीको मनोबल नउठेसम्म अर्थव्यवस्था उठ्न सक्दैन। कुनै पनि व्यवसाय उद्यमीको सपना वित्तीय क्षेत्रको लगानी, पेसाकर्मीहरूको दक्षता, श्रमिकहरूको पसिनाले सिंचित हुन्छ, जसमा समाज र सरकारको भूमिका उचित वातावरणको निर्माणमा केन्द्रित हुन्छ। म यो सहकार्यलाई इन्जिन र इन्धनसँग तुलना गर्दछु। नेपाल निर्माणका इन्जिनियर नेपाली स्वयं हुन्। समाज, सरकार र प्रणाली त्यसका इन्जिनहरू हुन् र उद्यमी, व्यवसायी र श्रमिक त्यसका इन्धन हुन्। हाम्रो अर्थमन्त्रीको निष्ठा, लगन र यस क्षेत्रको समानुभूति नै यस सरकारको उद्योग व्यवसायको दिगो विकास र विस्तारप्रतिको प्रतिबद्धताको खुला उदाहरण हो। हामी निजी क्षेत्रको मागलाई सम्बोधन गर्न सहज वातावरण निर्माण निरन्तर सहकार्य गरिरहेका छौँ। हामी अहिले रेमिट्यान्सको भरमा मात्र बाँच्ने अवस्थाबाट बाहिर निस्केर आफ्नै उत्पादन बढाउने अभियानमा छौँ। विज्ञहरूको सुझाव अनुसार हामी पुँजीगत खर्चलाई तीव्र बनाउनेछौँ, जसले बजारमा तरलता बढाउँदछ र रोजगारी सिर्जना गर्दछ। नेपाल राष्ट्र ब्याङ्कसँग मिलेर ब्याङ्क तथा वित्तीय क्षेत्रको स्थिरताका लागि कदम चालेका छौँ र व्यवसाय गर्ने वातावरण सुधार गर्न नीतिगत जटिलताहरू हटाउँदैछौँ। जलविद्युत, पर्यटन, कृषिमा रहेको ठूलो अवसरलाई केन्द्रमा राखेर नीति बनाउँदैछौँ। हामीले पछिल्ला दशकहरूमा भोगेको प्रत्येक विपद र अप्ठ्याराले हामीलाई झन बलियो बनाएको छ। भूकम्पले भत्काएका संरचना हामीले नै पुनर्निर्माण गर्न सक्यौँ। अहिले पनि हाम्रो मनमुटु हल्लिएका छन्। हामीले धेरै कुरा गुमाएका छौँ, तर पनि सुधारको आकांक्षासहित एउटा राष्ट्रिय भावधारामा जोडिएका छौँ। हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। म सबै उद्यमी, किसान, युवाहरूलाई आह्वान गर्न चाहन्छु, डराउने होइन, बरु आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईहरूले आशंका र भय पाल्ने बेला यो होइन, हातेमालो गर्ने बेला हो। विभिन्न अध्ययनले हाम्रो आर्थिक वृद्धि दर बढ्ने, महँगी घट्ने सङ्केत दिएका छन्, जसले हाम्रो प्रयास सही दिशामा छ भन्ने देखाउँछ। हामी हिजोभन्दा राम्रो भोलि बनाउन एकजुट हुनेछौँ। हाम्रो देश हामीले नबनाए कसैले आएर बनाइदिने छैन। हामी नै अग्रसर हुने हो। हाम्रा सन्ततिका निम्ति पनि यो देश बस्न लायक छ भनेर ढुक्क हुने अवस्था हामीले नै बनाउनु हो। मलाई लाग्दछ यस राष्ट्रिय आर्थिक बहस 2.0 ले हामीले कल्पना गरेको समानता, समावेशिता, समृद्धिमा आधारित विश्वमाझ सम्मानित नेपाली र नेपालको खाका हामी माथ प्रस्तुत गर्नेछ। तपाईको पसिनाको मूल्य यो सरकारले बुझेको छ। हामी हिजोभन्दा राम्रो भोलि बनाउन एकजुट हुनेछौँ। धन्यवाद।